आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यही ज्येष्ठ 15 गते संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2076-77 का लागि सरकारको आय व्ययको विवरण बजेट प्रस्तुत गर्नुभएको छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटको कुल आकार 15 खर्ब 32 अर्ब 96 करोडको रहेको छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा चालु खर्चतर्फ 9 खर्ब 56 अर्ब 10 करोड रकम विनियोजन गरिएको छ भने पुँजीगततर्फ 4 खर्ब 8 अर्ब विनियोजन गरिएको छ। यसैगरी वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 67 अर्ब रकम विनियोजन गरिएको छ। हामी अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटदेखि नै र त्यसभन्दा अगाडिदेखि पनि निरन्तर रूपमा यो आगामी आर्थिक वर्षको बजेट, यसले लिएका नीति, बजेट कार्यान्वयनको चुनौती, बजेटले अर्थतन्त्रलाई गति दिन सक्ने सम्भावना लगायतकै विषयमा छलफल, चर्चा, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बीज टकमा पनि हामी अर्थमन्त्रीले जुन संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभयो, यसले नेपालको अर्थतन्त्रलाई विकासको गति दिन, उद्योग व्यवसाय प्रवर्धन, निजी क्षेत्रको प्रवर्धन र अर्थतन्त्रको विकास गतिलाई माथि उठाउन कस्तो भूमिका खेल्छ, बजेट कुन प्रकारको रह्यो, यसमा व्यवस्था गरिएको आय व्ययको स्थिति कस्तो रह्यो र बजेटमा जुन रकमको व्यवस्था गरिएको छ त्यो प्राप्त हुने स्थिति कस्तो छ, खर्च गर्ने अवस्था जुन बजेटहरू विभिन्न शीर्षकमा राखिएको छ सो कस्तो हो भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको बीज टकमा आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बस्नेतजी।
हजुर, अब अहिले डाक्टर साहब बजेटकै बारेको चर्चा परिचर्चा छ। बजेटबारे अब बजेट आउनु पूर्व पनि धेरै अपेक्षाहरू थिए बजेटका।
हजुर
अब ती अपेक्षा कति पुरा भए भएनन् र अर्थतन्त्रको जुन लिमिटेसनहरू, सीमितताहरू छन् नेपालको अर्थतन्त्रका, अहिले सरसरी हेर्दा डाक्टर साहब अहिलेको जुन देशको अर्थतन्त्रका चुनौतीहरू छन् तिनलाई सम्बोधन गर्न बजेटले कति प्राथमिकता दिएको देखिन्छ डाक्टर साहब?
हजुर। अर्थतन्त्रको चुनौतीहरूमा खास गरेर चाहिँ प्रमुख चुनौतीमा मलाई के लाग्छ भन्दाखेरि तीनवटा चुनौतीहरू अत्यन्त महत्त्वपूर्ण छन्। एउटा त के भन्दाखेरि यो व्यापार घाटाको न्यूनीकरण, दोस्रो चाहिँ रोजगारी प्रवर्धन र तेस्रो चाहिँ यो चाहिँ पुँजीगत खर्चको प्रभावकारी परिचालन।
हजुर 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 हजुर
यो तीनटा विषय चाहिँ ज्यादै नै महत्त्वपूर्ण विषय छन्। र त्यसै गरी उत्पादकत्व वृद्धि गर्नको निम्ति विभिन्न किसिमका प्रयासहरू पनि महत्त्वपूर्ण छन्।
हजुर
मलाई लाग्छ यो बजेटले अर्थतन्त्रको चुनौतीहरूलाई केही मात्रामा सम्बोधन पनि गरेको छ। त्योभन्दा पनि यो बजेटले सम्बोधन गरेको कुरा के छ भन्दाखेरि यसले सत्तारूढ दलको जुन चुनावी घोषणापत्र छ र जनताको अगाडि बाचा गरेको छ, त्यो बाचालाई पनि यसले सम्बोधन गर्ने प्रयास गरेको छ र नेपालको संविधानका जुन मौलिक हकहरूको व्यवस्था छ त्यो मौलिक हकहरूलाई चाहिँ कार्यान्वयन गर्ने एउटा प्रारम्भ पनि यो बजेटले गरिराखेको छ।
हजुर हजुर हजुर
त्यसैले मलाई के लाग्छ भने यो खालि अर्थशास्त्रीय दृष्टिकोणबाट मात्रै आएको बजेट होइन। यो बजेट चाहिँ राजनैतिक अर्थशास्त्रीय दृष्टिकोणबाट, पोलिटिकल इकोनोमिक एप्रोचबाट आएको बजेटको रूपमा चाहिँ मैले हेरेको छु।
हजुर
त्यसले गर्दाखेरि स्रोत र साधनको सीमितताको कारणले गर्दाखेरि केही चाहिँ राजनैतिक उद्देश्यहरू, राजनैतिक उद्देश्य भनेपछि खास गरेर चाहिँ के भन्दाखेरि यो मुलुकका जनताहरू, खास गरेर चाहिँ यसमा चाहिँ हजुरको चाहिँ के भन्दाखेरि weaker section of the people भन्छ नि, जो चाहिँ एउटा कमजोर वर्गहरू छन्, त्यो चाहिँ उमेरका दृष्टिले पनि हुनसक्छ, समुदायका दृष्टिकोणले पनि हुनसक्छ अथवा चाहिँ आर्थिक दृष्टिकोणले पनि हुनसक्छ।
हजुर
ती कमजोर वर्गको समस्याहरूलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने र एक किसिमको अर्थतन्त्रलाई चाहिँ एउटा प्रगतिशील अर्थतन्त्रको रूपमा चाहिँ विकास गर्ने क्रममा पनि यसले चाहिँ केही पाइलाहरू चालेको छ।
हजुर
अर्कोतर्फ समृद्धिको यात्रा सुरु गर्ने कुरा भएको र करिब करिब 8.5%को एउटा चाहिँ आर्थिक वृद्धिको लक्ष्य राखेको बजेटले उत्पादन वृद्धिका निम्ति पनि पूर्वाधारहरूको विकास र चाहिँ केही हजुरको चाहिँ राष्ट्रिय उत्पादन बढाउनको निम्ति पनि केही प्रावधानहरू गरेको छ। त्यस हुनाले चाहिँ एउटा स्रोत साधनको सीमितताको बिचमा यिनीहरूमा सन्तुलन ल्याउन चाहिँ प्रयत्न गरेको मलाई लाग्छ।
हजुर, जस्तो बजेट बनाउँदा जस्तो डाक्टर साहबले उल्लेख गर्नुभयो, डाक्टर साहब, अब जुन वाम गठबन्धनले चुनावी घोषणापत्र जारी गर्यो, अब त्यो घोषणापत्रलाई सोही गठबन्धन सरकारमा रहँदा सम्बोधन गर्नुपर्ने आवश्यकता छ।
हजुर, हजुर
तर चुनावी घोषणापत्र एउटा चुनावको बेला पपुलिस्ट, अलि लोकप्रिय हिसाबको बनाइन्छ र त्यो कति त्यसलाई अङ्गीकार गर्दै जाने भन्ने पनि अर्को प्रश्न छ, होइन डाक्टर साहब?
हजुर
यस हिसाबले यो बजेट लोकप्रिय, पपुलिस्ट, तर देशको वास्तविक अर्थतन्त्रको आवश्यकता सँग लाई सम्बोधन गर्ने कुरामा कति यी दुईटा चिजको कति तारतम्य मिलाएको देखिन्छ?
हजुर हजुर। यो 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 चिजमा मैले भनौँ न, यो दुवै कुरालाई चाहिँ सन्तुलन गर्न यसमा प्रयत्न गरेको छ मैले भने होइन। अब यो कुरा के हो भन्दाखेरि जसले त्यो अवस्थाबाट गुज्रन परेको छ त्यसलाई त्यो पीडा महसुस हुन्छ।
हजुर, हो, हजुर
वृद्धावस्थामा रहेका मान्छेहरूलाई वृद्ध भत्ताको चाहिँ सम्मान चाहिँ को महत्त्व कति छ उनीहरूलाई थाहा हुन्छ।
हजुर हजुर, हो,
सुत्केरी हुन पर्ने जुन महिलाहरूलाई चाहिँ होइन, दुर्गम क्षेत्रमा हुने महिलाहरूलाई चाहिँ एउटा तपाईँको नजिकको चाहिँ स्वास्थ्य उसमा इन्स्टिट्युसनमा प्रसुति सेवा प्राप्त गर्न ज्यानै गएका जानेहरूलाई चाहिँ उनीहरूलाई जुन किसिमको चाहिँ हजुरको चाहिँ एउटा राज्यले केही न केही चाहिँ सहयोग गरेको त्यसको महत्त्व कति छ भन्ने त्यो अर्को थाहा हुन्छ।
दुर्गम क्षेत्रका, हजुर, ज्यानै गएका उदाहरण छन्। हजुर हजुर,
त्यसै गरी चाहिँ अनेक किसिमका जो चाहिँ एउटा चाहिँ सहयोगको आवश्यकता छ त्यो तिनीहरूलाई चाहिँ गर्नुपर्ने सहयोग आफ्नो छ। तर के हो भन्दाखेरि राज्यले आफ्नो ढुकुटी हेरेर गर्नुपर्ने अर्को एउटा यथार्थता पनि हो, किनभने राज्यको क्षमता अनुसार गर्ने कुरा हो।
यथार्थ हो। हजुर, हो हो
र खालि सामाजिक सुरक्षामा मात्रै ध्यान दिँदाखेरि उत्पादन वृद्धिमा फेरि चाहिँ त्यसले चाहिँ के भन्दाखेरि लगानी गर्न नसकिएला भन्ने पक्षतर्फ पनि सचेत हुनुपर्छ।
हो हो,
त्यो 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 चाहिँ त्यो पनि स्वाभाविक हो।
हजुर
तर मलाई के लाग्छ भन्दाखेरि एउटा जिम्मेवार राजनीतिक दलले चुनावी घोषणापत्र उल्लेख गर्दाखेरि केही कतै अलिकति केही अतिरञ्जना भए पनि उठाएका मुद्दाहरू चाहिँ बिल्कुल चाहिँ चुनावमा जनता झुक्क्याउनको लागि मात्रै उठाइनुहुन्न भन्ने मेरो मान्यता हो।
हजुर हजुर हजुर, ठिक हो डाक्टर साहब।
मेरो मान्यता त्यो हो र त्यो उनीहरूको नैतिक जिम्मेवारीभित्र पनि पर्छ।
हजुर, हो,
र यो विषयमा छलफल व्यापक रूपमा इन्टेलेक्चुअल कम्युनिटीले छलफल जहिले पनि गर्न सक्छ, तर पोलिटिकल पार्टीहरूले त्यो बेला तपाईँको ती इस्युहरूमा चाहिँ तपाईँको बहस छलफल गर्ने र जनतालाई चाहिँ आफ्नो पक्षमा ल्याउने समय भनेको चाहिँ निर्वाचनकै बेला हो। तर जब चाहिँ तपाईँको त्यो सरकार, त्यो पार्टीले सरकार चलाउँछ त्यसपछि उसले निश्चय पनि स्रोत र साधनले भ्याएसम्म संविधान र कानुनहरूले चाहिँ तपाईँको त्यसलाई चाहिँ के भन्दाखेरि कानुन सम्मत रहेसम्म त्यसले त्यहाँ त्योतर्फ चाहिँ उन्मुख चाहिँ हुन्छ जस्तै लाग्छ मलाई।
हजुर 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 हजुर, हुन्छ। यो एउटा जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो जसले समस्या भोगेको छ त्यसले त्यसको ग्राभिटी महत्त्व कति छ भन्ने बुझ्छ।
बुझ्छ।
अब सुत्केरी हुन नपाएर ज्यान जाने क्षेत्रका मान्छेका लागि सुत्केरी हेलिकप्टरबाट सुत्केरी ल्याउने जस्तो ठुलो केही विषय छैन।
हो हो
यसै गरी वृद्धहरूलाई पनि जसैको पेन्सन पनि छैन, साधारण रूपमा आय कुनै पनि छैन, त्यसमा 3000 रुपियाँ गर्नुमा कुनै यो ठुलो विषय होइन।
हजुर हो हो हजुर
तर एउटा खर्च अब अहिले राजस्वको स्थिति हेऱ्यो भने डाक्टर साहब 981 अर्ब राजस्व, 957 अर्ब साधारण खर्च।
हजुर हजुर हो हो।
यो स्थितिमा साधारण खर्च बढ्दै गएर पुँजी निर्माण, क्यापिटल फर्मेसन नहुने स्थिति हुँदै गयो भने केही खराब उदाहरण भएका देशहरू जस्तै हाम्रो अर्थतन्त्र खतरामा पर्न सक्ने स्थितिप्रति कति सचेत हुन जरुरी छ?
एकदमै एकदमै यहाँले अत्यन्त गम्भीर महत्त्वपूर्ण कुराहरू उठाउनुभयो। यदि चाहिँ हामीले हाम्रो अर्थतन्त्रको जुन चाहिँ पर्फर्मेन्स,
हजुर,
यो चाहिँ के भन्दाखेरि विकासका हजुरको आधारशिला निर्माण गर्ने कुरामा चाहिँ हामी सक्षम हुन सकेनौँ, सफल हुन सकेनौँ भने यहाँले देखाएको कहाली लाग्दो अवस्थामा पुग्न धेरै टाढा नहुन सक्छ।
हो, धेरै धेरै बेर टाढा हुन सक्दैन। हजुर,
त्यसो हुनाले के भन्दाखेरि कुनै पनि मुलुक विकासको सुरुवाती चरणमा हामीले अहिले भोगेका जस्ता समस्याहरू उनीहरूले पनि भोगेका थिए, तर उनीहरूले त्यसबाट चाहिँ मुक्ति कसरी पाए भन्दाखेरि मुलुकमा चाहिँ तपाईँको लगानी प्रवर्धन, एकातर्फ राज्यले पनि वैदेशिक ऋणहरू लिएर होइन मुलुकमा लगानी चाहिँ एकातिर बढायो भने अर्कोतर्फ चाहिँ निजी क्षेत्रबाट लगानी आकर्षित गरेर त्यो चाहिँ के भन्दाखेरि मुलुकलाई एउटा चाहिँ अग्र गतिमा लग्ने काम चाहिँ विभिन्न मुलुकहरूले गरेका छन्।
हो, हजुर, हो, हो, हो,
हामीसँग पनि विकल्प छैन।
हो,
हामीसँगको विकल्प के हो भन्दाखेरि एकातिर हाम्रा चालु खर्चहरू जहाँ पुगेका छन् ती चालु खर्च चाहिँ घट्न सक्ने परिस्थिति छैन।
छैन, छैन,
अर्कोतर्फ हामीले अहिले जति पैसा चाहिँ एउटा पुँजीगत खर्चको निम्ति भनेर छुट्याएका छौँ, त्यो पुँजीगत खर्च त्यति पैसाले चाहिँ हाम्रा आवश्यकता, लगानीका आवश्यकताहरू सबै पूर्ति हुनेवाला पनि छैन।
छैन।
त्यस हुनाले हाम्रो के भन्दाखेरि अहिले छुट्याइएका रकमहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट खर्च गर्ने र हामीले चाहे वैदेशिक सहायताबाट लिएका ऋणहरू छ अथवा तपाईँको चाहिँ निजी क्षेत्रबाट आउने कुराहरू छ, त्यसलाई चाहिँ प्रोत्साहित गरेर वैदेशिक सहायताबाट आउने ऋण अनुदानहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ उपयुक्त योजनामा समयबद्ध हिसाबबाट समयमा सक्ने गरी चाहिँ कम्प्लिट गर्ने गरी चाहिँ त्यसलाई खर्च गरिदिनुपर्छ।
हजुर,
होइन भने भोलि ऋण सावा तिर्ने कुरा आउँछ, केले तिर्ने?
हजुर, हो, हो,
त्यसले त आर्जन गर्नु पर्यो नि, त्यो ऋणले त आर्जन गर्नु हो नि।
आर्जन गर्नु पर्यो।
ऋण सबैको छ, ऋण नभएको होइन। जस्तो जापानको ऋण छ, भुटानको ऋण छ, अमेरिकाको ऋण छ, सबैको ऋण छ।
अमेरिकाको सबभन्दा धेरै ऋण छ।
तर उनीहरूले त्यो ऋण लिनु ठुलो कुरा होइन, ऋण लिन्छ, तर ऋण केमा खर्च गर्ने, त्यो ऋणले कति आर्जन गर्छ, केमा गर्ने केमा नगर्ने भन्ने निर्गोल चाहिँ बढी महत्त्वपूर्ण हो।
हजुर, हो, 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 हजुर,
त्यसमा त्यो ऋण लिएर हामीले चाहिँ कन्जम्सनमा खर्च गऱ्यौँ, ऋण लिएर चाहिँ वर्षौँसम्म चाहिँ हजुरको चाहिँ त्यो प्रोजेक्ट कम्प्लिटै गरेनौँ भने त्यसले के गर्छ भन्दा नेपालीलाई चाहिँ त्यो ऋणले चाहिँ राम्रो गर्दैन।
राम्रो।
त्यसमा
एउटा यो जस्तो सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण गर्ने जुन अर्थमन्त्रीले उल्लेख गर्नुभएको छ डाक्टर साहब, अब पुँजी निर्माण अहिले त अब सबैभन्दा ठुलो हाम्रो आवश्यकता लगानी गर्न आवश्यकता रह्यो।
हजुर
अब तीन खम्बे अर्थनीति भनेर त सधैँ सरकारले भनिराखेको छ, तैपनि पुँजी निर्माण हुन सकेन नि है डाक्टर साहब?
हो, पुँजी निर्माणको लागि यहाँले भन्नुभयो चाहिँ के भन्दाखेरि एउटा वातावरणको आवश्यकता हुन्छ।
वातावरण हो,
त्यो पुँजी निर्माण गर्दा अथवा लगानीकर्ताले के सोध्छ भने मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन, होइन?
हो,
त्यो लगानीको सुरक्षा के हुन्छ, लगानीबाट न्यूनतम प्रतिफल प्राप्त हुन्छ कि हुन्न, त्यो प्रतिफललाई चाहिँ मैले आफू खुसी कतै लग्न अथवा अन्य प्रयोग गर्न चाहिँ मलाई स्वतन्त्रता हुन्छ कि हुन्न भन्ने कुराहरू छ।
हो, हो,
नेपालको सन्दर्भमा के भयो भन्दाखेरि एकातिर करिब करिब 10 वर्षको चाहिँ यो द्वन्द्वबाट हामी गुज्र्यौँ।
हो,
जुन बेला नयाँ लगानी आउन त के परिरहोस्, भएका पुराना लगानी पनि खुम्चिने अवस्था रह्यो द्वन्द्वका कारणले गर्दा। त्यसपछि के भइदियो त भन्दाखेरि त्यसपछि पनि जुन किसिमको एउटा वातावरण चाहिँ राम्रो वातावरण बन्न सकेन, किनभने
सकेन,
संविधानसँग सम्बन्धित मुद्दाहरूमा पनि धेरै लामो समयसम्म बहस भए, होइन? अब कति फेडरल स्टेटहरू बनाउने भन्ने कुरामा पनि बहस भए, अब अधिकारहरू के हुने कसो हुने भन्ने कुरा पनि निदो भएन, जसले गर्दाखेरि के भयो भन्दाखेरि यो उद्योग क्षेत्रमा चाहिँ पर्खेर हेरेको स्थितिहरू रह्यो र त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि लगानी हुन सकेन।
सकेन। हजुर,
लगानी नभइसकेपछि त तपाईँको चाहिँ विकासलाई त त्यसले अवरोध गर्ने नै भयो। हिजोको यो लामो पिरियडसम्म हामीले लगानी गर्न नसक्नुको प्रतिफल नै के भयो त भन्दाखेरि हामी आज चाहिँ रिसोर्सेसहरूको सङ्कटमा छौँ। किनभने आर्थिक क्रियाकलापहरू बढ्दै गए, त्यसैबाट न हो चाहिँ त करको माध्यमबाट रिसोर्स जेनेरेट हुने, आर्थिक क्रियाकलापहरू बढ्न सकिराखेका छैन।
हजुर, हो, हो,
एउटा सोर्स भनेको चाहिँ तपाईँको अत्यधिक आयातबाट हुने सोर्स हो, त्यसबाट राजस्व बढाउँदाखेरि के भइराखेको छ त भन्दाखेरि तपाईँको व्यापार घाटामा असर परिराखेको छ सारा।
हो, बढिरहेछ। हजुर,
अब झन्डै भुक्तानी सन्तुलन समेत कतिपय महिनामा बिग्रेको तथ्याङ्कहरू छन्।
हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ एउटा डेलिकेट सिचुएसन चाहिँ छ। यसबाट पार पाउनुको निम्ति एक किसिमले के भन्दाखेरि हामीले लिएका ऋणहरूलाई चाहिँ तपाईँको उपयुक्त योजनाहरूमा परिचालन गर्ने र खास गरेर निजी क्षेत्रलाई चाहिँ को विश्वास जित्ने र त्यो वातावरण सिर्जना गरेर निजी क्षेत्रलाई चाहिँ यहाँ चाहिँ लगानी ल्याउने बाहेक मैले अरू विकल्प चाहिँ देख्दिनँ।
हजुर, मोटामोटी हेर्दाखेरि संसदमा बजेट प्रस्तुत गरेपछि नेपालको निजी क्षेत्रका छाता सङ्गठनहरूका प्रमुख व्यक्तिहरूलाई प्रतिक्रिया लिने चलन छ।
हजुर
त्यो प्रतिक्रिया आउँछ सञ्चार निकायमा र मोटामोटी रूपमा उहाँहरू सधैँ नै यो बजेट लगानी मैत्री नै छ भन्ने गर्नुहुन्छ, अहिले पनि भन्नुभएको छ।
हजुर
तर वास्तवमा वर्षको अन्त्यपछि फेरि त्यसको प्रतिफल केही आउँदैन र राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान 6% पुग्न सकेको छैन। आर्थिक सर्वेक्षणमै अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, यसपटक 5.6% उद्योग र उत्पादन क्षेत्रको योगदान रह्यो भन्ने। नेपालको निजी क्षेत्र अझै पनि सक्रिय र एउटा विश्वस्त हुन सकेको र तथ्याङ्कले देखाएन, होइन डाक्टर?
हो हो हो। नेपालको निजी क्षेत्र मलाई के लाग्छ भन्दाखेरि नेपालको निजी क्षेत्रले जुन कुराहरू उठाएको छ ती कुराहरूलाई सम्बोधन गर्ने कुरा एउटा ठाउँमा छ।
हो,
अर्कोतर्फ के भन्दाखेरि अहिले वैदेशिक लगानीको लागि चाहिँ जुन लगानी सम्मेलनपछि त्यसैको हाराहारीमा पनि सरकारले कतिपय कानुनहरूमा संशोधन।
हजुर। अहिले यसैमा म जोडेँ एउटा डाक्टर साहब, अहिले नेपालको निजी क्षेत्रका जसले नेतृत्व गर्नुहुन्छ उहाँहरू बारम्बार अहिले उहाँहरूको चिन्ताको विषय अहिले सरकारले जुन औद्योगिक ऐनहरू टेबल गरिराखेको छ, यी ऐनहरूले त झन् कठिन अवस्था हुन्छ।
हजुर
यद्यपि त्यो ऐन हामीले हेरिसकेका छैनौँ, यसमा धेरै प्रक्रियाहरू झन्झन कसिलो झन्झन गाह्रो हुन्छ भन्ने उहाँहरूको प्रतिक्रिया देखिन्छ। एउटा निजी क्षेत्रले जहिले पनि उठाएका ऐन नियमहरू भएनन् भन्ने, ऐन नियमहरू आउन त नयाँ आउने, तर फेरि लगानी मैत्री भएनन् भने त हामीले निजी क्षेत्रको उत्साह प्राप्त गर्छौँ।
हो हो
निजी क्षेत्रबाट अब 15औँ योजना जुन लागू हुँदैछ त्यसमा त निजी क्षेत्रको ठुलो सहभागिताको अपेक्षा गरिएको छ नि होइन डाक्टर साहब?
एकदमै एकदमै एकदमै
यसमा सरकार कति गम्भीर देखिन्छ डाक्टर साहब? यसो उहाँहरूको कुरा सुन्दा, ऐन नियमहरू जुन टेबल गरिएको स्थितिको कुरा सुन्दा त अझै प्रतिबद्धताको स्तर देखिएन, लगानीलाई, स्वदेशी लगानीलाई, निजी लगानीहरूलाई उत्साहित गर्ने स्थिति देखिएन। विदेशी लगानीको सम्बन्धमा डाक्टर साहबले भन्नुभयो लगानी सम्मेलन भयो, ठुलो प्रतिबद्धता आयो, यद्यपि त्यो कति आउँछ भन्ने प्रश्न छ।
हजुर
तर निजी क्षेत्रलाई प्रोत्साहित गर्न सरकारको कमी हो कि सरकारका नीतिका कमजोरी हो कि अथवा नेपालको निजी क्षेत्र नै अलि उत्साही र सक्रिय नभएको डाक्टर साहब के लाग्छ?
अब यसलाई अलिकति गम्भीर हिसाबले विश्लेषण गर्दाखेरि के हो भन्दाखेरि कतिपय कुराहरू के छ भन्दा हामी कहाँ चाहिँ उद्योग सञ्चालन गर्नु चाहिँ भनौँ भारतमा उद्योग सञ्चालन गर्नुभन्दा कठिन छ।
कठिन छ, महँगो छ, महँगो छ।
हामी कहाँ के छ महँगो छ। त्यो महँगो हुनाले चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो छ।
हजुर,
तर पनि के हो भन्दाखेरि उद्योगी लगानीकर्ताहरूले कुन प्रोडक्ट चाहिँ मा लगानी गर्ने, कुन प्रोडक्टमा हामीले कम्पिट गर्न सक्छौँ, कहाँनिर चाहिँ कम्पेरिटिभ एडभान्टेज छ अथवा कम्पिटेटिभ एडभान्टेज छ भनेर त त्यो आइडेन्टिफाई त गर्नु पऱ्यो।
हो, गर्नु पऱ्यो,
र अर्को कुरा के भन्दाखेरि आखिर प्रतिस्पर्धा भनेको कुरा के हो भने तपाईँले आफू प्रतिस्पर्धी हुनको निम्ति तपाईँले नयाँ टेक्नोलोजीहरू पनि ल्याउनु पऱ्यो, तपाईँले इनोभेटिभ हिसाबबाट जानु पऱ्यो, तपाईँले केही रिसर्चहरू पनि गर्नु पऱ्यो र लगानी पनि बढाउनु पऱ्यो।
हो, गर्नु पऱ्यो, अलिकति लगानी नै बढाउनु पऱ्यो।
त्यसरी एउटा के भन्दाखेरि एउटा आफूलाई पनि अपडेट गर्ने, आफ्ना इन्डस्ट्रीलाई पनि तपाईँको मोडर्नाइज गर्ने, टेक्नोलोजी नयाँ ल्याउने गर्ने भइसकेपछि बल्ल के भन्दाखेरि तपाईँ अलिकति कम्पिटेटिभ हुनुहुन्छ।
हजुर,
तपाईँ पुरानै टेक्नोलोजी, पुरानै किसिमको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ उत्पादन प्रक्रिया, उत्पादन शैली रह्यो भने राज्यले भरथेक गरेर मात्रै त त्यो के भन्दाखेरि कम्पिटेटिभ हुन सक्दैन।
हजुर, हो,
फेरि राज्यले भरथेक कतिसम्म गर्न सक्छ त भन्ने कुराहरू पनि छ।
हो,
त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के हो भने एकचोटि उहाँहरू आफूले पनि आफ्ना बिजनेसहरूलाई रिभ्यू गरौँ, जुन बिजनेसबाट फाइदा भइरहेको छैन, जुन बिजनेसबाट लस भइरहेको छ, जुन बिजनेसलाई रुग्न छ भने आज चाहिँ हामीले चाहिँ के भन्दाखेरि अर्को केही त्यस किसिमको चाहिँ चिजहरू छ कि भनेर चाहिँ अलिकति चाहिँ के भन्दाखेरि आफैले आत्मसमीक्षा गर्नुपर्ने पनि एउटा कुरा छ। दोस्रो कुरा के भन्दाखेरि अहिले यो बजेटमा देखिएको प्रतिक्रिया चाहिँ सकारात्मक देखिया छ।
हजुर,
कतिपय कुरा के छ भन्दाखेरि कच्चा पदार्थको आयातमा लाग्ने शुल्क
घटा
तयारी वस्तुभन्दा बढी भयो भन्ने गुनासोहरू धेरै पहिलादेखि थियो, तर त्यो कुरालाई अहिले चाहिँ यो बजेटले एड्रेस गरेको छ।
भन्ने उहाँहरूको गुनासो थियो। हजुर, घटाइयो। हजुर
यसले के देखिन्छ भन्दाखेरि कच्चा पदार्थको आयात अब चाहिँ
हजुर
गरेर चाहिँ नेपालमै उद्योग धन्दाहरू चाहिँ अलिकति सुरुवात गर्न यो नीतिले पनि अलिकति प्रोत्साहित गर्न सक्ला।
हजुर,
र अर्को कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ उद्योगी व्यवसायीहरूले खास गरेर चाहिँ राष्ट्रिय मागलाई सम्बोधन गर्ने गरी चाहिँ पनि आफूलाई रिओरिएन्ट गर्नुपर्ने हो कि, किन भन्दा हाम्रा छिमेकी राष्ट्रहरूमा जुन किसिमको चाहिँ कम्पिटेटिभनेस छ, तिनीहरूको लार्ज स्केलमा प्रोडक्सन हुन्छ, स्केल अफ इकोनोमी भन्छ नि, त्यो कारणले पनि उनीहरू लाभ प्राप्त गर्छन् भने हाम्रा उद्योगी व्यवसायीहरूले के भन्दाखेरि हाम्रो भित्रको बजारलाई समेत हेरेर गर्दाखेरि के भन्दाखेरि अलिकति राम्रो हुने हो कि।
हो हो, हजुर,
त्यसैले वस्तुहरूमा सिलेक्टिभ हुनु पर्यो र अर्को बजारमा चाहिँ खालि बाहिर मात्रै होइन कि भित्री बजारलाई पनि
हो। यसमा सरकारले अलिकता रिसर्च अनुसन्धान गरेर यसमा निजी क्षेत्रलाई पनि जानकारी इन्फर्मेसन दिने हिसाबले सँगै बसेर यसलाई बढाउन जरुरी छ।
ख्याल गर्नुपर्छ। सँगै बस्नुपर्छ। अहिले एउटा कुरा तपाईँले निकाल्नुभयो, अहिले भइराखेको कानुनका संशोधनहरूमा पनि उनीहरू मतलब निजी क्षेत्रहरू चाहिँ त्यति सन्तुष्ट छैन भन्ने कुरामा चाहिँ एउटा कुरा के भन्दाखेरि हामीले जसको निम्ति कानुन बनाउँछौँ, जसलाई चाहिँ तपाईँको फेसिलिटेसनको हिसाबले फेसिलिटेट गर्न कानुन बनाउँछौँ, तिनकै सहभागितामा र उनीसँग चाहिँ सँगै बसेर चाहिँ एउटा चाहिँ सहकारीमा काम गर्नुपर्छ।
हजुर, हो, गर्नु।
होइन भने के भन्दाखेरि जसको निम्ति बनाएको उसैले त्यसलाई चाहिँ स्वीकार गरेन भने त
हजुर, सरकारले राम्रै भनेर बनाउला, तर उनीहरूलाई अप्ठ्यारो भयो भने यो त बिचैमा एउटा समन्वय गर्नु जरुरी छ।
त्यही त हो।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ। अर्थमन्त्रीले यही ज्येष्ठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा उल्लेख भएका कार्यक्रम र विनियोजन गरिएको रकम यसले अर्थतन्त्रलाई गति दिन सक्ने सम्भावनाका बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी आगामी आर्थिक वर्षको बजेटका बारेमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल। डाक्टर साहब, फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो डाक्टर साहब, एउटा केही वर्षदेखि भयो, अलि 2-4 वर्षै भयो, सरकारको खर्च गर्न सक्ने क्षमतामा वृद्धि भएन।
हो।
यसपटक पनि त्यही स्थिति देखियो। यद्यपि अर्थमन्त्रीले वर्षको अन्त्यसम्म 86% जति खर्च हुने उहाँले बताउनु भएको छ, तर अहिलेको तथ्याङ्कले त्यसलाई पुष्टि गर्ने देखिँदैन, किनभने 43-44%लाई झन्डै डबल कसरी हुन्छ, यो एउटा प्रश्नवाचक चिन्ह छ। तर यसमा अब आगामी वर्ष चाहिँ खर्च गर्न सक्ने आधार तयार भएको देखिन्छ डाक्टर साहब। जस्तो अहिले उहाँहरूको भनाइ, अर्थमन्त्रीले बारम्बार भन्ने र सरकारका वरिष्ठ अधिकारीहरूले भन्ने होइन, यो सङ्घीयता कार्यान्वयनको क्रममा थियो, केही स्थानीय निकाय र प्रदेश सरकारका कुनै आधार तयार भएका थिएनन्, कर्मचारी नै तयार भएनन्, ऐन नियम थिएन। अब अहिले हामीले ऐन नियम पनि बनायौँ, कर्मचारी नै पठायौँ, अब चाहिँ कार्यान्वयन हुन सक्छ भनेर उहाँहरूको भनाइको पछाडि एउटा दरिलो आधार देखिन्छ डाक्टर साहब।
स्वाभाविक रूपमा यो सालको वास्तवमा एउटा चाहिँ के हो भन्दाखेरि यो सालमा कर्मचारी समायोजन पनि ढिलो आएर भएको हो।
हजुर
कर्मचारी बिना चाहिँ विभिन्न आयोजनाहरू सञ्चालन गर्न सकिँदैन, त्यो स्वाभाविक हो। अर्को चाहिँ ऐन नियम नभएको कारणले गर्दाखेरि पनि खास गरेर प्रदेश र चाहिँ स्थानीय निकायमा चाहिँ स्थानीय सरकारको तहमा चाहिँ अन्यलता पनि रहेकै हो।
हजुर
अर्को कुरा ती निकायमा निर्वाचित प्रतिनिधिहरू जसले चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ एक्जिक्युटिभ रोल, कार्यकारी भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूका पनि कतिपयको सन्दर्भमा कतिपय ज्यादै नै वरिष्ठ अनुभवी हुनुहुन्छ, कतिपय चाहिँ के भन्दाखेरि त्यो अनुभवको कमी पनि होला।
हजुर हो,
यी सबै कारणले गर्दाखेरि यो पहिलो वर्ष चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्च त्यति गर्न सकिएन भन्दाखेरि एक किसिमको एक्सक्युज चाहिँ हुनसक्छ, एक्सक्युज हुनसक्छ।
एक्सक्युज हुनसक्छ। हजुर हजुर
तर नेक्स्ट इयरको सन्दर्भमा के हो भन्दाखेरि अहिले गरेको प्रावधानको व्यवस्था एउटा नेक्स्ट इयरमा आशा गर्ने ठाउँ के छ भन्दाखेरि एउटा त कर्मचारी समायोजन पनि धेरै हदमा भइसकेको छ, ऐन नियम कानुन पनि आइसकेको छ।
हो,
त्यसमाले सुरुदेखि नै यो कुराहरू कार्यान्वयनमा जान सक्ने एउटा आधार त्यसले चाहिँ कानुनी तपाईँको चाहिँ आधारहरू त्यसले तयार गरेको छ। अर्को कुरा हामीले भन्दै आएको के हो भन्दाखेरि परियोजनामा चाहिँ जुन किसिमको चाहिँ स्टाफहरू हुन्छ त्यसलाई चाहिँ परियोजना अवधिभित्र चाहिँ त्यसको चाहिँ तपाईँको सरुवाहरू चाहिँ गरिदिनु हुँदैन भन्ने कुरा पहिलेदेखि भन्दै आएको, नीतिमा पनि आएको, यसपालि पनि नीतिमा भनेको छ कि यदि उसको चाहिँ कार्य सम्पादन चाहिँ सन्तोषजनक छ भने 90% भन्दा बढी मतलब चाहिँ एउटा राम्रो देखिएको छ भने उनीहरूलाई चाहिँ सरुवा गरिने छैन भन्ने पूर्ण नीतिगत व्यवस्था अहिले पनि भएको छ।
हजुर नगर्ने। हजुर
एउटा त्यो पनि एउटा राम्रो कुरा भन्नुपर्छ कार्यान्वयन। दोस्रो कुरा के छ भन्दाखेरि अहिले एउटा कम्पनीहरू तयार गरेर चाहिँ जस्तो भनौँ न लिजिङ कम्पनी जस्तो इक्विपमेन्टहरू लिज गर्नेदेखि लिएर सारा निर्माण व्यवसायीहरूलाई फेसिलिटेट गर्ने कुराहरू पनि अहिले नीतिगत रूपमा आएको छ।
हजुर
दोस्रो कुरा। तेस्रो कुरा के भनेको छ भन्दाखेरि यदि आवश्यकता पऱ्यो भने चाहिँ परियोजना प्रमुख चाहिँ बाहिरबाट पनि लिन सक्ने, कम्पिटिसनमा पनि लिन सक्ने भन्ने सम्मको कुराहरू आएको छ। र पहिला पनि थियो जस्तो अनुगमन चाहिँ एकदम स्ट्रिक्ट अनुगमनहरू गर्ने भन्ने कुराहरू थियो, त्यो अनुगमनलाई पनि अहिले अलिकति बढी जोड दिएको चाहिँ देखिन्छ।
हजुर
अब यी र अर्को कुरा के हो भन्दाखेरि अहिले चाहिँ करिब करिब चाहिँ अर्थतन्त्रमा चाहिँ यो निरन्तर विद्युत उपलब्ध भइराखेको र व्यवसायीहरूले पनि आफ्ना व्यवसायहरू चाहिँ पहिलाभन्दा अलिकति व्यवस्थित ढङ्गले सञ्चालन गरिराखेको, गुनासो त्यति नआइराखेको अवस्था पनि छ। यी सबै कुराले गर्दाखेरि चाहिँ नेक्स्ट इयरमा अर्को वर्षमा चाहिँ तपाईँको पुँजीगत खर्च चाहिँ अलिकति राम्रोसँग जाला भन्ने अनुमान छ। फेरि पनि कुरा के हो भन्दाखेरि जे कुरा जुन नीतिहरू लिइएको छ त्यो नीतिलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गरेर तपाईँको प्रतिबद्धताका साथ कार्यान्वयन गरेर अगाडि बढ्यो भने रिजल्टहरू देखिन थाल्छ।
हजुर
नीति नीतिमै रह्यो, व्यवहारमा त्यो परिवर्तन हुन सकेन भने फेरि समस्या चाहिँ उत्पन्न हुन्छ।
हजुर। जस्तो सरकारको नीति तथा कार्यक्रम अब लामै थियो होइन डाक्टर साहब?
लामो थियो।
लामो थियो र सबै चिज गर्ने, खान पनि दिन्छु, लाउन पनि दिन्छु, रोजगारी पनि दिन्छु, औषधि पनि दिन्छु, बिमा पनि दिन्छु, सबै चिज थियो त्यसमा। अब त्योसँग ट्याली गर्ने हिसाबले, त्यसलाई समन्वय गर्ने हिसाबले बजेटमा त्यही कार्यक्रमको आधारमै बजेट आयो। र यो खास गरी ठुला आयोजनाहरूमा जुन रकमहरू विनियोजन गरिएको छ डाक्टर साहब, यो अलिकति वास्तविकताभन्दा अलि हचुवाको भरमा राखिएको जस्तो देखिन्छ डाक्टर साहब। जस्तो विभिन्न 200-300 अर्बका आयोजनाहरूलाई, 200-250 अर्बका आयोजनाहरूलाई हुन त अब एकैचोटि खर्च हुने भएन, 10-12 अर्ब 13 अर्ब, त्यो पनि के चिज भन्ने चाहिँ नि अब कति प्रश्न छ, त्यो फेरि रातो किताबमा हेर्ने अवस्था छ। र अर्को एउटा अलिकति आश्चर्य मानेको छ अहिले, मेलम्ची आयोजना अब यो सरकारलाई मात्रै भन्ने कुरा होइन, विगतका सरकारदेखि नै अनेक ढिलाइ ढिलाइ, तर अहिले चाहिँ नि दसैँमा पानी झर्छ, 60 दिनमा पानी झर्छ भन्ने संसदीय समितिमा बयानसम्म दिएको आयोजनालाई फेरि 7 अर्ब बजेट विनियोजन।
हजुर।
यस्ता चिजले जनताको के हो भन्ने अलि बुझ्न कठिन हो डाक्टर साहब।
अब यो विषय यहाँले ठिकै ढङ्गबाट उठाइराख्नु भएको छ। वास्तवमा यो के हो भन्दाखेरि जुन किसिमबाट
हजुर
आयोजनाहरूलाई बजेटिङ गरिन्छ, एउटा त सिद्धान्त के हो भन्दाखेरि तयार आयोजनाहरूमा त्यो बजेट होइन, बजेट चाहिँ विनियोजन गर्नुपर्छ।
हो हो,
तयारै नभएका आयोजनामा गर्दाखेरि के हुन्छ भने त्यसको चाहिँ जग्गा प्राप्तिका कुराहरू, वनसँग सम्बन्धित इस्युहरू त्यो चाहिँ त्यसै रहेर त्यो बजेट चाहिँ खर्च हुँदैन।
अनेक अनेक। हजुर
त्यस हुनाले चाहिँ के भन्दाखेरि तयार आयोजनाहरूमा जानुपर्छ, यो एउटा प्रमुख सिद्धान्त नै हो एक। दोस्रो चाहिँ बजेटहरू छुट्याउँदाखेरि चाहिँ फेज वाइज छुट्याउनु पर्यो।
यदि कुनै आयोजनाको चाहिँ तपाईँको यो चाहिँ फिजिबिलिटी स्टडी भएको छैन भने फिजिबिलिटी स्टडीलाई छुट्याउनु पऱ्यो, डिपिआर भएको छैन भने डिपिआरलाई छुट्याउनु पऱ्यो, कार्यान्वयन गर्न उल्लेख पनि गर्नु पऱ्यो।
पेजमा छन्, छुट्याउनु पर्यो र उल्लेख पनि गर्नु पर्यो होइन डाक्टर साहब, यो डिपिआरको लागि।
त्यसरी के हुनु पऱ्यो भने स्पष्ट गर्नु पऱ्यो।
हजुर,
स्पष्टसँग के कामको लागि कति रकम हो भनेर चाहिँ छुट्याउँदाखेरि के हुन्छ भने जनता स्पष्ट हुन्छ, होइन, त्यो स्पष्ट हुने गरी आउनुपर्छ।
हो हो
जहाँसम्म मेलम्चीको कुरा छ, मेलम्चीको कुरामा अब चाहिँ त्यो छुट्याइएको बजेट चाहिँ उपयुक्त हो होइन, आवश्यक थियो थिएन भन्ने कुरामा के भन्दाखेरि एउटा दुर्भाग्य अब सकियो सकियो भन्दा भन्दै के भन्दाखेरि काम गरिरहेको ठेकेदारले छोडिसकेपछि उसले छोड्दाखेरि कति बराबरको काम छोड्यो, होइन, कति काम बाँकी थियो र त्यसको कस्टिङ के हो भन्ने कुरो अब टेक्निकल्ली परियोजनासँग सम्बन्धित मान्छेहरूलाई थाहा होला।
हो हो, हजुर,
तर एउटा विकल्प के आयो त भन्दाखेरि सरकारले केही न केही चाहिँ तपाईँको लगानी नगरिकन त्यो प्रोजेक्ट त कम्प्लिट हुने भएन।
हो
त्यो कम्प्लिट गर्नुको निम्ति सरकारले अहिले चाहिँ एउटा चाहिँ त्यो बजेट विनियोजन गरेको हुनपर्छ भन्ने मलाई लाग्छ। अब दुर्भाग्य के हो भने धेरै आयोजनाहरू चाहिँ तपाईँको अब अहिले कम्प्लिट हुन्छ, भोलि कम्प्लिट हुन्छ, पर्सि कम्प्लिट हुन्छ भनेको छ, कम्प्लिट नभइराखेर चाहिँ त्यो चाहिँ एउटा झन्डै सान्दर्भिकता गुमाउने अथवा चाहिँ ज्यादै नै महँगो हुने एउटा त्यो किसिमको समस्या छ।
हो,
त्यो समस्यामा हामी छौँ।
छौँ, त्यो समस्यामा छौँ। अर्को रकमको जोहो गर्ने डाक्टर साहब,
हजुर,
अब हामीले अहिले वैदेशिक अनुदान पनि घटेको, ऋण पनि घटेको अवस्थामा वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब र अनुदानबाट 57 अर्ब बजेटमा अर्थमन्त्रीले अनुमान गर्नुभएको छ। बजेटको आयव्ययको हिसाब मिलाउँदाखेरि यो प्राप्त भएन भने त राजस्वको रकम त झन्डै झन्डै पुरै यो चालु खर्चमा खर्च गर्नु पर्यो, चालु खर्च हुन्छ र हाम्रो विकास लक्ष्यमा यसले प्रभाव पार्न सक्ने खतरा छ नि होइन र?
एकदमै यो चाहिँ असाध्यै गम्भीर समस्या यहाँले उठाउनुभयो। किन भन्दाखेरि चालु खर्च हामीले चाहिँ टारेर टर्न सक्ने छैन, तलब भत्ता यी सबै कुराहरू भयो भने चालु खर्च त हामीले गर्नै पर्ने भयो।
छैन, छैन, हो हो,
अब विकास खर्चको निम्ति चाहिँ जुन स्रोतहरू त्यहाँ बताइएको छ, अहिले चाहिँ कतिपय अलिकति धेरै नै के भन्दाखेरि वैदेशिक सहायतामा आधारित रह्यो।
रह्यो,
अब वैदेशिक सहायता कति प्राप्त भयो यो सालको समीक्षाले चाहिँ के देखायो भन्दाखेरि एउटा लक्ष्य जति वैदेशिक सहायता चाहिँ आउने अवस्था देखिएन, अलिकति
देखेन। अथवा विदेशीले पनि भन्न सक्छ नि होइन डाक्टर साहब, तपाईँहरूले हामीले दिएको रकमै खर्च गर्न सक्नु भएको छैन, किन थप चाहियो भन्ने उहाँहरूको प्रश्न हुनसक्छ।
हुनसक्छ। त्यसले गर्दाखेरि पहिले मेरो चाहिँ सल्लाह सरकारलाई के हो भन्दाखेरि अहिले यो किसिमको खास गरेर चाहिँ विकास खर्च के अरे पुँजीगत खर्चको स्रोत चाहिँ तपाईँको त्यहाँ नभने पनि के देखियो त भन्दाखेरि यो वैदेशिक सहायताबाट आएको जस्तो देखियो, होइन त।
हुनसक्छ। देखियो देखियो,
त्यस हुनाले त्यो वैदेशिक सहायता दिने दाता राष्ट्रहरू विकास साझेदारहरूसँग चाहिँ अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयको इन्गेजमेन्ट चाहिँ राम्रो हुनुपर्ने अवस्था छ। किनभने त्यो इन्गेजमेन्ट के को लागि त भन्दा एउटा त उदारतापूर्वक सहयोग गर्ने कुराको निम्ति, दोस्रो के भन्दाखेरि त्यहाँका कन्डिसनालिटीहरू शर्तहरू छन् नि, त्यो शर्तहरूलाई अलिकति खुकुलो बनाउनको निम्ति पनि हाम्रो चाहिँ सरकारले, अर्थ मन्त्रालयले, परराष्ट्र मन्त्रालयले उहाँहरूसँग चाहिँ सल्लाह गर्नुपर्ने जरुरी चाहिँ छ इन्गेजमेन्ट।
हजुर,
किनभने हामीले त्यो पक्षलाई पनि विचार गर्नुपर्छ, भोलि त त्यो भएन भने त ठुलो समस्या उत्पन्न हुन्छ।
समस्या उत्पन्न,
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ चुनौती सरकारसँग दुवै चुनौती छ। 10 खर्ब बराबरको राजस्व उठाउनु पनि कम चुनौती छैन, वैदेशिक सहायताहरूलाई चाहिँ सुनिश्चित गर्न पनि कम चुनौती छैन।
त्यो पनि कम चुनौती छैन। हजुर,
यी सारा चुनौतीको बिचबाट चाहिँ सरकारले काम गर्नुपर्ने जरुरी छ।
अहिले असाध्यै गम्भीर हुनुपर्ने बेला आयो होइन डाक्टर साहब?
एकदमै एकदमै गम्भीर हुनुपर्छ।
खर्च गर्न पनि त्यत्तिकै गम्भीर हुनु पर्यो र डाक्टर साहबले भन्नुभयो जस्तो परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूको पहल, पहुँच, उहाँहरूको सक्रियता पनि त्यत्तिकै हिसाबले आउनु पर्यो। यस हिसाबले अहिले हामी अर्थतन्त्रको असाध्यै गम्भीर मोडमा छौँ होइन डाक्टर साहब?
हामी अर्थतन्त्रको ज्यादै गम्भीर मोडमा छौँ। हाम्रा चाहिँ के भन्दाखेरि आर्थिक समस्याहरू चाहिँ जटिल समस्याहरूमा छौँ।
हजुर,
हामी राजनीतिक हिसाबले अझै सङ्क्रमण टुङ्गिसकेको अवस्था छैन।
छैन,
सङ्घीयताको कार्यान्वयनको सङ्क्रमण चाहिँ को चरणबाट भनौँ न पहिलो फेज गयो होला, तर चाहिँ अलिकति चरणबाटै गुज्रेका छौँ, त्यो सम्पन्न भइसकेको छैन।
हजुर।
दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि अहिले चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चाहिँ परिस्थितिमा परिवर्तन आइरहेको छ। अर्थात् भन्न खोजेको के भन्दाखेरि अलिकति मल्टिल्याटरलिजमबाट बाइल्याटरलिजमतिर के अब चाहिँ थियो मल्टिल्याटरल आयो, अब फेरि बाइल्याटरल एउटा, अर्को चाहिँ त्यसपछि प्रोटेक्सनिजम संरक्षणवादतिर पनि गइराखेको छ।
पहिला पहिला बाइल्याटरलिजम थियो, फेरि मल्टिल्याटरलिजमतिर गयो, फेरि अहिले हजुर प्रोटेक्सनिजम गइराखेको।
र अब चाहिँ के भन्दाखेरि नेपालका कि तपाईँको चाहिँ महत्त्वपूर्ण सहयोगी राष्ट्रहरूले आफ्ना नीति रणनीति चाहिँ नयाँ नीति रणनीति अन्तर्गत काम गरेको अवस्था छ। त्यसमाथि यो एउटा चाहिँ पुनर्सन्तुलनको होइन, एउटा पुनर्सन्तुलनको घडीमा छौँ हामी।
हजुर
त्यसलाई कसरी रेस्पोन्स गर्छौँ होइन?
हजुर हो
जस्तो अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी लिएर आइराखेको छ होइन, अब चाइनाको बिआरआई अर्को छ, इन्डियाको पनि आफ्नो चाहिँ ब्लू इकोनोमी लगायत आफ्नो चाहिँ किसिमको एउटा रणनीति इन्डियाको पनि छ।
हो हो अर्को छ। हजुर हो
यी तिनटै राष्ट्रहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण राष्ट्रहरू छन्।
हजुर
अब यी सबै रणनीति नीतिहरू र त्यसको चाहिँ तपाईँको प्रयोगमा बाट हामी कति प्रभावित हुन्छौँ होइन, हामीले त्यसलाई कसरी चाहिँ बुझ्ने, कसरी त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने भन्ने बारेमा चाहिँ हाम्रो तयारी किन आवश्यक भयो भन्दाखेरि यी राष्ट्रहरूको सँगको सम्बन्धले हाम्रो वैदेशिक सहायतालाई चाहिँ निर्भर गर्छ।
हजुर गर्छ
यी राष्ट्रहरूसँगको सम्बन्धले हाम्रा बाइल्याटरल ग्रान्ट प्रोजेक्टहरूलाई पनि यसले असर पार्छ।
गर्छ।
त्यस हुनाले नेपाल अहिले तपाईँको यी सबै अन्तर्राष्ट्रिय परिस्थितिबाट पनि एउटा क्रिटिकल मोडमा छ। राष्ट्रिय चाहिँ अर्थतन्त्रको जुन जल्दा बल्दा समस्याहरू छन्, रोजगारीका ठुलो समस्याहरू छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ वैदेशिक व्यापारका ठुला समस्याहरू छन्।
हजुर
र साँच्चै भन्ने हो भने यो चाहिँ एकदमै व्यापारमा आधारित अर्थतन्त्र भयो। यो एकदम व्यापार बढिराखेको छ, सर्भिस बढिरहेको छ, तर रियल सेक्टरमा चाहिँ ग्रोथ नभइराखेको अवस्था।
हो
म्यानुफ्याक्चरिङमा जो लागेका छन् तिनीहरूले चाहिँ असाध्यै चाहिँ एउटा चाहिँ समस्याहरू भोगिराखेको कुराहरू छ। त्यस हुनाले यस्ता जटिल समस्याहरू एकातिर हाम्रो प्रोडक्टिभिटी उत्पादकत्व कम छ भने अर्कोतर्फ हाम्रो जीवन निर्वाहको निम्ति चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको के अरे कस्ट अफ लाइफ के अरे लिभिङ हाई भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ स्यालेरीहरू बढाउनु पर्ने जरुरी छ।
लिभिङ चाहिँ हजुर छ।
उत्पादकत्व नभइकन स्यालेरी बढाउनु चाहिँ तपाईँको उसले रोजगारदाताले नसक्ने र त्यो किसिमको स्यालेरी नबढिकन चाहिँ तपाईँको जसले काम गर्ने श्रमिकले चाहिँ आफ्नो जीवन निर्वाह नगर्ने, यस्ता कन्ट्राडिक्सन्सहरूको बिचमा चाहिँ हामी छौँ।
हजुर जस का जीवनयापनै नगर्ने सक्ने।
त्यस हुनाले हामी एकदमै अहिले चाहिँ तपाईँले किनभने धेरैसँग कुराकानी हुन्छ, धेरैसँग छलफल हुन्छ। अब तपाईँहरूलाई चाहिँ वास्तवमा चाहिँ अर्थतन्त्रको धेरै आयामहरूबारे तपाईँहरू जानकार हुनुहुन्छ र तपाईँले जुन कुरा भन्नुभएको छ त्यो ज्यादै महत्त्वपूर्ण मलाई लाग्छ।
हजुर, डाक्टर साहबले यसलाई धेरै राम्रोसित व्याख्या गर्नुभयो। डाक्टर साहब, यसमा नेपालले आफ्नो राष्ट्रिय स्वाधीनता, आफ्नो स्वार्थको सर्वोपरि राखेर फाइदा लिन सकेर आफ्नो अर्थतन्त्रलाई त्यसबाट टेवा पुर्याउनु पर्ने जरुरी छ, होइन होइन डाक्टर साहब?
हो हो एकदमै। त्यसमा यो बेला के हो भन्दाखेरि नेतृत्वले वास्तवमा एउटा आह्वान चाहिँ मुलुकवासीहरूलाई यी सारा चुनौतीलाई सामना गर्नको निम्ति कसरी एकताबद्ध भएर जाने, किन अहिले हामीले धेरै विवादहरू गर्ने अथवा चाहिँ धेरै तर्क वितर्क गर्ने अथवा एकले अर्कोलाई खुइल्याउने अथवा एकले अर्कोलाई चाहिँ होच्याउने हामीसँग त्यो समय छैन अहिले, यो समय होइन।
हजुर हो, समय छैन। हो
अहिले त के हो भन्दाखेरि सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर चाहिँ तपाईँको एउटा सहमतिको एउटा हाम्रो चाहिँ अग्रगतिको जुन चाहिँ एउटा चाहिँ बाटो हुन्छ त्यो बाटोमा हामी चाहिँ लाग्नुपर्ने र त्यसको तपाईँको चाहिँ नेतृत्व चाहिँ सरकारले गर्ने। आज एउटा सरकार छ, भोलि अर्को होला, तर सरकारले त्यो चाहिँ सबैलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढाउन सक्नुपर्छ।
हजुर सक्नुपर्छ। एउटा डाक्टर साहब, अब जस्तो अर्थमन्त्रीले यो फिगर राख्नै पर्ने जस्तो भएर राख्नु भएको पनि हुनसक्छ, किनभने 15औं योजनाले उहाँले बजेट प्रस्तुत गर्ने क्रममा पनि भन्नुभयो, वाम गठबन्धनका चुनावी घोषणापत्र, 15औं योजनाको आधारपत्र अहिलेको आवश्यकता, यी लगायतलाई आधार मानेर मैले बजेट बनाएको भनेर। 15औं योजनामा त 5 वर्षमा सुरुमा 9% भन्दा माथि, त्यसपछि 2 अङ्कको आर्थिक वृद्धि दरको अनुमान गरिएको छ। अर्थमन्त्रीले पनि केही वर्षमै हाम्रो 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने आधारहरू तयार हुँदै गएको भन्नुभएको छ। यो परिप्रेक्ष्यमा 8.5% विकास लक्ष्य त राख्नै पर्ने भयो नि, होइन डाक्टर साहब?
हो, किन भन्दाखेरि सरकार स्वयंले चाहिँ के भन्दाखेरि निर्धारित गरेको लक्ष्यहरू चाहिँ भनौँ न 15 योजनाको दस्तावेजमा एउटा लक्ष्य, बजेटमा अर्को लक्ष्य, अथवा चाहिँ मध्यमकालीन खर्च संरचनामा अर्को लक्ष्य त हुन सक्दैन नि, किनभने त्यही गभर्मेन्टले राखेको लक्ष्यहरू हो।
हुन सक्दैन। हजुर, हो,
त्यसमा त्यो लक्ष्य चाहिँ के भन्दाखेरि एउटै लक्ष्यहरू हुनुपर्छ, त्यो स्वाभाविक पनि हो। र राख्दाखेरि राख्ने बेलामा चाहिँ धेरै छलफल हुनसक्छ, तर राखिसकेपछि त्यो चाहिँ लक्ष्य हासिल गर्नको निम्ति चाहिँ के भन्दा कम्मर कस्नु बाहेक अर्को विकल्प छैन।
लक्ष्य हासिल हुनु पर्यो।
त्यो चाहिँ के
हजुर, एउटा डाक्टर साहबले कम्मर कस्ने भन्नुभयो डाक्टर साहब। अब अघि यहाँले नि उल्लेख गर्नुभयो अहिलेको समय अति महत्त्वपूर्ण र अति संवेदनशील पनि हो। अहिले अर्थतन्त्रको विकासले गति लिन्छ भन्ने सर्वसाधारण विश्वासको जागरण हुन सक्यो भने सर्वसाधारणहरू केही कठिन अवस्थाको सामना गर्न पनि तयार छन् र विभिन्न राष्ट्रमा अर्थतन्त्र अप्ठ्यारो परेको अवस्थामा अलिकति सरकारले मितव्यता अपनाउने नीतिहरू पनि अवलम्बन गरेको देखिन्छ। हाम्रो देशमा चाहिँ नि यो अलि कठिन देखियो है डाक्टर साहब। अहिले एउटा अब स्थानीय सरकार भइसकेपछि पनि सांसदहरूको व्यापक दबाबले यो आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन बेला स्थानीय सरकार थिएन, केही थिएन, त्यति बेला यो निकै राम्रो पनि भयो, लोकप्रिय पनि भयो। अब अहिले पनि उहाँहरूले सांसदहरूको दबाबमा 6 करोड रुपियाँ प्रति सांसद जाने भयो, निर्वाचन प्रति निर्वाचन क्षेत्र जाने भयो, यस हिसाबले पनि ठुलै रकम जाने भयो।
हजुर, प्रति कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र हो।
यस्ता चिजहरूले यी फुटकर खर्चमा वृद्धि गर्छ होइन डाक्टर?
होइन, यो कुरा के थियो भने मेरो चाहिँ धारणा के हो भने को कुन भूमिकामा छ त्यसले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर,
तपाईँको सङ्घीय संसदको चाहिँ सांसदको भूमिका
हो
के हो भनेर त तपाईँको चाहिँ संविधानमा उल्लेख भएको छ नि त।
हो
अब त्यो भूमिका के हो भन्दा उसले चाहिँ पार्लियामेन्टरी फङ्सन, संसदीय कार्य गर्ने हो। त्यसको मूल फङ्सन भनेको के हो भन्दाखेरि कानुन निर्माण गर्ने हो।
हो,
दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सरकारले गरेका काम कारबाहीले निगरानी राख्ने र सरकारलाई चाहिँ जवाफदेही बनाउने, होइन।
निगरानी राख्ने हो।
त्यसमा चाहिँ विभिन्न समितिहरू चाहिँ कार्यरत हुन्छ र ती समितिहरूले विभिन्न विषयगत समितिहरू छन् र तिनले त्यो विषयमा तपाईँको चाहिँ चासो राखिरहेका हुन्छन्, प्रश्न सोधिराखेका हुन्छन्, त्यसमा चाहिँ अब्जर्भेसन गरिराखेका हुन्छन्, होइन, त्यसमा चाहिँ रिपोर्ट तयार गरेका हुन्छन्, सरकारलाई चाहिँ तपाईँको चाहिँ निर्देशन दिइरहेका हुन्छन्।
हजुर,
यो पार्लियामेन्टरी फङ्सन हो। अब यो फङ्सन उहाँहरूले जति राम्रोसँग गर्न सक्नुहुन्छ उहाँहरूको मूल्याङ्कन त्यही आधारमा हुनुपर्छ।
हो,
अब के भन्दाखेरि एउटा सरकारकोले जस्तो, एउटा मन्त्रीले जस्तो चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको गाउँ गाउँमा अथवा ठाउँ ठाउँमा अथवा क्षेत्र क्षेत्रमा चाहिँ तपाईँको विकास आयोजनाहरू लिएर जाने कुरा त त्यो सांसदको त मिलेन, उसको त त्यो फङ्सन भएन।
मिलेन, हो
ऊ आफ्नो फङ्सनमा केन्द्रित हुनु पऱ्यो, ऊ आफ्नो कार्यमा केन्द्रित हुनु पऱ्यो। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि तपाईँको यो चाहिँ कुराहरूमा चाहिँ मलाई के लाग्छ भने अब सङ्घीयताको सन्दर्भमा चाहिँ केही बजेटहरू चाहिँ गाउँमा अथवा चाहिँ स्थानीय तहमा पठाउनुपर्छ भने त्यो सोझै एउटा सोझो मेकानिजमबाट पठाउँदा भइहाल्छ, किन उहाँहरूले नै त्यसको चाहिँ कुन योजना छनौट गर्ने, के गर्ने सबै कुरा गर्नुहुन्छ।
हो,
त्यसले गर्दाखेरि यो हिसाबबाट सांसदहरूले चाहिँ के सोच्नु भएन भने तपाईँको चाहिँ स्थानीय सरकारमा के भन्दाखेरि त्यहाँका जनप्रतिनिधिहरूले सरकारै हुन् ती, गाउँपालिका सदस्यहरू, गाउँपालिका अध्यक्ष, मेयरहरू त ती चाहिँ के हुन्, सरकारै हुन् नि, जनताबाट चुनिएका हुन् तर ती सरकार हुन् के।
हजुर, ती पनि सरकारै हुन्, हो, सरकारै हुन्, त्यहाँको त सरकारै हुन्। हजुर हजुर
केन्द्रीय सांसदहरू पनि जनताबाट चुनिएको हो तर सरकार होइन नि, होइन, त्यो फरक त छ नि।
हजुर, हो, छ,
त्यसमा एउटा हजुरको चाहिँ के भन्दाखेरि एउटा वडा अध्यक्षले चाहिँ बजेट परिचालन गर्छ होइन, जनप्रतिनिधि एउटाले गर्छ भने हामीले पनि किन नगर्ने भन्ने किसिमको होइन कुराहरू चाहिँ मलाई लाग्छ त्यति चाहिँ स्वाभाविक हो जस्तो लाग्दैन। आफ्नो फङ्सनमा केन्द्रित हुनुपर्छ। यसले सङ्घीयतामा त कतिपय कुरा टिका टिप्पणीहरू हुन्छ। फेरि मैले यो भन्दा भन्दै के होइन भन्दाखेरि सङ्घीय मुलुकहरूमा पनि यस किसिमको व्यवस्था होइन, निर्वाचन क्षेत्र अथवा कुनै सांसदलाई निश्चित रकम दिने हुँदै नभएको चिज होइन।
हजुर,
तर पनि के भन्दाखेरि राम्रो के हुन्थ्यो भने उहाँहरू आफ्नो फङ्सनमा केन्द्रित हुने र अनुगमन गर्न तपाईँको हरेक यो मुलुकको सबै ठाउँमा अनुगमन गर्न त आफ्नो आफ्नो समितिभित्रका विषयमा त अनुगमन गर्न त उहाँहरूलाई फ्री नै छ नि, सुझाव दिन त फ्री नै छ नि।
फ्री छ, फ्री छ।
त्यसमा त्यो हिसाबबाट जानुपर्छ पर्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा।
हजुर, हामी अन्त्यतिर छौँ डाक्टर साहब।
हजुर
जस्तो मुद्रा स्फीति डाक्टर साहब, यो चालु आर्थिक वर्षको एउटा राम्रो पक्ष मुद्रास्फीति कमै रह्यो। बजेटले परिकल्पना गरेको, मौद्रिक नीतिले परिकल्पना गरेको त्यो परिधिभित्र नै रह्यो।
हजुर।
यसपटक पनि अर्थमन्त्रीले 6% हाराहारीमा मुद्रास्फीतिको अनुमान गर्नुभएको छ। गत वर्ष पनि गर्नुभएको त त्यही थियो, तर त्योभन्दा पनि कम रह्यो। अहिले अब यी विभिन्न कारणहरूले गर्दाखेरि, अर्थतन्त्रका विभिन्न पक्षले गर्दाखेरि मुद्रास्फीतिमा दबाब पर्ने देखिन्छ डाक्टर साहब। अब यसको असर त मित्र राष्ट्र भारतको मुद्रास्फीतिले पनि प्रभाव पार्छ।
मलाई के लाग्छ म मेन चाहिँ के भन्दा हाम्रो अर्थतन्त्रको मुद्रास्फीतिलाई चाहिँ भारतको मुद्रास्फीतिले चाहिँ बढी असर पार्ने देखिन्छ।
हजुर,
केही मात्रामा लोकल प्रोडक्ट्सहरूको, लोकल वस्तुहरूको चाहिँ को मूल्य वृद्धि चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ मूल्य अनुगमन नगरेका कारणले चाहिँ खास गरी चाहिँ बिचौलियाको बिगबिगेका कारणले चाहिँ त्यो चाहिँ मूल्य वृद्धि भइराखेको छ।
भइरहेको छ, भइरहेको छ। कहिलेकाहीँ भनिन्छ मुद्रास्फीति 4% 2मा भने पनि बजार भाउ त कहाँ पुगिसक्यो भनेर भनिन्छ, यो नमिलेको भनेर भनिन्छ।
हो नि, बजार भाउ कहाँ पुगिरहेको हुन्छ, त्यो वास्तवमा नमिलेको अनुभूति हुन्छ क्या, हुन्छ, हामीलाई पनि हुन्छ, नहुने होइन, हुन्छ।
हुन्छ, अनुभूति हुनुहुन्छ, हामीलाई पनि हुन्छ डाक्टर।
त्यसो भए हाम्रो चाहिँ मूल्य वृद्धिको प्रमुख कारक भनेको के हो भन्दाखेरि हामीले बढीभन्दा बढी आयात गर्ने मुलुकबाट त्यो भारत नै हो।
हजुर, भारत
भारतको मूल्यवृद्धिले हामीलाई असर पार्छ एउटा कुरा। दोस्रो कुरा, हाम्रो अर्थतन्त्रमा चाहिँ धेरै नै पैसा चाहिँ इन्जेक्ट भए पनि यहाँ तत्काल मूल्यवृद्धि किन हुँदैन भन्दाखेरि हाम्रो अर्थतन्त्र क्लोज्ड इकोनोमी होइन। यहाँ कुनै वस्तुको डिमान्ड तपाईँको हाई भयो भने आयात बढी भइहाल्छ, किनभने यो त बाहिरबाट आयात भएका चाहिँ वस्तुहरू छन्।
बढी भइहाल्छ,
त्यसो हाम्रो के भन्दाखेरि क्लोज इकोनोमी भयो भने वस्तु तथा सेवाको उत्पादन नबढ्ने तर माग बढ्ने भयो भने मूल्यवृद्धि हुन्थ्यो।
हुन्थ्यो,
वस्तु तथा सेवाको उत्पादन बढ्न साथ बाहिरबाट चाहिँ आइहाल्छ।
बाहिर आइहाल्छ। हजुर
यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा मतलब अर्थशास्त्रको सिद्धान्तको दृष्टिकोणले हेर्दाखेरि पनि यो चाहिँ ओपन इकोनोमी भयो भने ह्वात्तै मूल्य बढ्ने चाहिँ मैले लाग्दैन। किनभने म सम्झन्छु हामीले 72 73 के अरे 73 सालतिरको बजेटको हेर्दाखेरि पनि अलिकति आकार 10 खर्बको हुँदाखेरि यसले मूल्यवृद्धि ह्वात्तै बढाउँछ भन्दाखेरि पनि त्यो वर्षको चाहिँ पछि मैले हेर्दाखेरि मूल्यवृद्धि खास भएन।
हजुर, भएन भएन।
नहुनुको कारण के हो भने हाम्रो ओपन इकोनोमी हो।
ओपन पनि धेरै चिज हाम्रो नियन्त्रणमा पनि नहुन सक्छ।
हजुर,
हवस् डाक्टर साहब, आजको निर्धारित समय सकियो। रोचक छलफल भयो डाक्टर साहबसँग। महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। डाक्टर साहब
यहाँलाई पनि धेरै धन्यवाद। वास्तवमा यो विषयमा हामीले आफ्ना विचारहरू छलफल गऱ्यौँ र यो छलफलले मलाई आफ्नो विचार प्रस्तुत गर्ने मौका दिनुहुन्छ, त्यसको लागि हार्दिक धन्यवाद।
हस्, फेरि पनि धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।